मोक्ष प्राप्त गर्ने बाटो के हो?
मोक्ष प्राप्त गर्ने बाटाहरू धेरै छन्। सरल भाषामा तपाईँ एउटा सामान्य अध्ययन नगरेका व्यक्तिलाई चाहिँ भक्ति, उपासना, तपाईँ हामी जस्ता जो अध्ययन गर्न चाहने व्यक्तिहरूलाई त्यसका लागि बोध र ज्ञान, कोही साधना गर्न चाहने मान्छेलाई ध्यान, तपस्या इत्यादि, त्यो सबैको चाहिँ यो कर्मको, ध्यानको, भक्तिको, ज्ञानको, साधनाका विभिन्न आयामहरू छन् नि, त्यो सबैको एउटै सार के छ भने यो मनमा भएका कलमसलाई परित्याग गरेपछि मात्र मुक्ति मिल्छ। मनमा रहेका कलमस परित्याग गर्ने ध्यानको माध्यमबाट हो कि, कर्मलाई शुद्धिकरण गर्ने हो कि, अध्ययन गरेर ज्ञान बोध गरेर आफूमा बोध गरेर चाहिँ त्यो माध्यमबाट हो कि, या भक्तिको माध्यमबाट उपासना, साधना, अर्चना, वन्दनाको माध्यमबाट हो कि, जसरी हुन्छ हाम्रो पूर्वीय दर्शनले भनेको, विशेष त वेद र बुद्ध दर्शनले भनेको मनको अवस्थितिबाट तिमी टाढा मनातीत हो, ट्रान्सेन्डेन्टल पोजिसन भन्छ अहिले, भावातीत बन, मनातीत बन, मनभन्दा पर गएपछि मात्र मुक्त हुन्छौ। तिमी मनको अवस्थितिमा रहिरहँदाखेरि मनले तिमीलाई पिँजडामा राख्छ, त्यो पिँजडामा रहिरहँदाखेरि तिमी मुक्त हुन पाउँदैनौ। त्यसैले तिमी मुक्त हुने, तिमी जन्म लिने, तिमी अर्को योनिमा जाने, तिमी स्वर्गमा जाने, तिमी नरकमा जाने, यी सबै बन्धन हो। त्यो बन्धन कसले सृजना गर्छ? मनले। त्यो मनको अवस्थितिबाट जब तिमी चाहिँ टाढा भएर त्यसबाट चाहिँ पार गरेर अगाडि बढ्छौ, त्यही हो मुक्ति भनेर समग्रमा हाम्रो पूर्वीय दर्शनले, वेदले मनको मुक्तिको लागि मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो बन्धाय विषय सङ्गो मुक्त निर्विषय मनः भनेर, त्यसैले मनलाई निर्विषय बनाएर अगाडि बढ, त्यही हो तिम्रो जीवनको अन्तिम लक्ष्य, त्यही हो परमानन्द भनेर हाम्रो वेद, वैदिक ग्रन्थ या सनातन धर्मको सार यसरी व्याख्या गरेको छ।
हामीले मायाको विषयमा चर्चा गऱ्यौँ, मोक्षको विषयमा चर्चा गऱ्यौँ। अर्को हुन्छ हिन्दू धर्मशास्त्रमा आत्मा भनिन्छ नि, त्यो चाहिँ के हो?
आत्मा भनेको मैले अघि नै भने त्यो ब्रह्म।
ब्रह्म।
ब्रह्म भनेको ऊर्जा।